परमेश्वरलाई महिमा भएको होस्। साथै यस भवनमा उपस्थित हुनुभएका साथै हाम्रो देश विदेशमा रहेर रहनुभई अनलाइन मार्फत आजको यस सेवामा सङ्गतिमा सहभागी हुनुभएका सम्पूर्ण मण्डली परिवारहरूमा येशू ख्रीष्टको नाममा जय मसीह। आशा गर्दछु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरले हामीलाई यो समयसम्म सुरक्षित राख्नुभएको छ। परमेश्वर अनुग्रही प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू अनि जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, परमेश्वरको सेवाको निम्ति यसरी सहभागी हुनुभएको छ, जोडिनु भएको निम्ति यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, हामी विशेष गरेर आजको यो समयमा परमेश्वरको वचनलाई हामी हेर्न गइरहेका छौँ। अनि आज हामी विशेष गरेर उपवास सङ्गतिमा छौँ है। उपवास सम्बन्धी हामीले थुप्रै अनि अरू समयहरूमा पनि हामीले उपवास सम्बन्धी थुप्रै शिक्षाहरू हामीले वचनहरू हामीले हेरिसकेका छौँ, हामीले बुझिसकेका छौँ। र पनि आज यहाँहरूको बिचमा म उपवास सम्बन्धी केही अनि परमेश्वरको वचनद्वारा उपवास चाहिँ के हो अथवा उपवासले चाहिँ अनि उपवासको विषयमा यहाँहरूको बिचमा म केही अनि परमेश्वरको वचनद्वारा यहाँहरूको बिचमा म बुझाउने कोसिस गर्नेछु है। हामी जसरी एउटा सवारी साधनलाई अनि सवारी साधन चलाउनका लागि भनौँ, सवारी साधनलाई चाहिँ प्रयोगमा ल्याउनका लागि अथवा त्यसले चाहिँ काम गर्नका लागि इन्धनको आवश्यक पर्छ। त्यसरी नै हामी उपवासलाई चाहिँ आत्मिक जीवनको लागि एउटा इन्धनको रूपमा हामी लिन सकिन्छौँ है। आज हामी विशेष गरेर चाहिँ आत्माको लागि इन्धनको रूपमा चाहिँ उपवासलाई हामी लिन सक्छौँ अथवा यसै विषयमा रहेर हामी हेर्न गइरहेको छौँ। आत्मिक जीवनको लागि अथवा आत्माको लागि चाहिँ इन्धनको रूपमा उपवास भन्ने विषयमा रहेर हामी आज परमेश्वरको वचनद्वारा हामी हेर्नेछौँ। विशेष गरेर यहाँनिर अनि परमेश्वरको वचनले हामीलाई अनि के बताउँदछ भनेदेखि उपवास सम्बन्धी हामीले थुप्रै अनि अघिल्लो दिनहरूमा अनि विगतका दिनहरूमा हामीले थुप्रै अनि वचनहरू हेरिरहेका थियौँ। आफैले पनि अध्ययन गरेर हामीले अनि उपवास सम्बन्धी थुप्रै शिक्षाहरू हामीले हासिल गरेका छौँ र कति कुराहरू हामीले अनि बुझ्न सकिएन, कति कुराहरू अनि हामीले अध्ययन गरिसके पनि यो समय आएर अनि केही भुलिसकेका छौँ अथवा बिर्सिरहेको अवस्थाहरूमा यो अनि नयाँहरूका लागि यो एउटा थाहा पाउने एउटा समय हो भनेदेखि अब हामी अनि थाहा पाउनेहरूको लागि एउटा यो सम्झनाको समय अथवा सम्झना गर्नका लागि अनि महत्त्वपूर्ण अथवा यसले चाहिँ अनि सहायता मिल्नेछ भन्ने आशा गर्दछु। यहाँनिर हामीलाई परमेश्वरको वचनले के भन्दछ भन्दाखेरि हामी याकुबको पुस्तकमा हेर्ने भने त्यहाँनिर वचन पालना गर्नेहरू हो भन्नुभएको छ। अनि त्यसै गरी चाहिँ हामी वचन पालन गर्नेहरू अथवा उहाँमा विश्वास गर्ने मानिसहरू, उहाँको वचनलाई चिन्ने मानिसहरू र उहाँको वचन पालन गर्ने व्यक्तिहरू भएको हुनाले हामीले परमेश्वरको वचन अनुरूप नै हामी उपवासलाई हामीले निरन्तर रूपमा अनि पालना गरिरहेका छौँ। तसर्थ यो परमेश्वरको वचन परमेश्वरको निर्देशन अनुसार भएको हुनाले हामीले उपवास विधिलाई भनौँ, उपवास सङ्गतिलाई, उपवास कार्यलाई हामीले निरन्तर रूपमा अनि निरन्तरता दिइरहेको हामी पाउँदछौँ। भनेदेखि उपवासले चाहिँ के गर्छ भनेदेखि उपवास चाहिँ अनि सही तरिकाले अथवा हामी सही तरिकाले प्रेरित हुन्छौँ अथवा सही तरिकाले परमेश्वरको जन चेला हुन्छौँ भनेदेखि उपवासले चाहिँ परमेश्वरसँगको अथवा परमेश्वरसँगको विश्वास र प्रतिबद्धता चाहिँ प्रदर्शन गर्दछ। जब हामी उपवास बस्छौँ अथवा हाम्रो उपवासले चाहिँ परमेश्वरसँगको अनि विश्वास र प्रतिबद्धतालाई प्रदर्शन गर्ने काम गर्दछ र उहाँसँगको गहिरो सम्बन्धमा चाहिँ अनि डोर्याउँछ। उपवासले चाहिँ हामी गहिरो सम्बन्धतर्फ चाहिँ डोर्याउने काम गर्दछ। अनि उपवास कठिनाइ हुन्छ है। उपवासको समय अथवा उपवासको चाहिँ कठिनाइको बावजुद पनि परमेश्वरसँगको हाम्रो सम्बन्धलाई चाहिँ यसले चाहिँ विस्तार गराउँछ अथवा हाम्रो आध्यात्मिक यात्रालाई चाहिँ यसले चाहिँ गहिरो रूपमा परमेश्वरसँगको सम्बन्धमा पुर्याउँदछ है। परमेश्वरसँगको सम्बन्ध चाहिँ स्थिर कायम गर्दछ है। विशेष गरेर हामीले यी थुप्रै त्यस कारणले गर्दाखेरि उपवास चाहिँ महत्त्वपूर्ण छ है। हामीले उपवास सम्बन्धी थुप्रै अनि मनसायहरू हाम्रो छुट्टै छुट्टै विषय सरी छुट्टै विचारहरू हुन्छ है। मानिसहरूको छुट्टा छुट्टै विचारहरू, मनसायहरू।
अनि आफ्नो मनसाय, राय अथवा सल्लाह सुझाव भनौँ यस्तै किसिमका आफ्नो विचारहरू व्यक्त गरेको हामी सुन्दछौँ। त्यस कारणले उपवास कसैले त्यो हो, यसरी गर्नुपर्छ, उसरी बस्नुपर्छ, उपवासमा यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, अनि खानुपर्छ, नखानुपर्छ, यो यो खाइन्छ, अनि विभिन्न मनसायहरू मानिसहरूमा हामी सुन्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि सही अनि आज हामी यी मनसायहरूको विषयमा अथवा उपवास चाहिँ के हो, अथवा उपवासको अनि उपवास बस्दाखेरि अथवा भनौँ न उपवास चाहिँ हाम्रो पवित्र धर्मशास्त्र अनुसार उपवासका विधिहरू भनौँ अनि मनसायहरू, मानिसको मनसाय र पवित्र धर्मशास्त्र अनुसारको मनसाय अथवा वचन अनुसारको मनसाय कस्तो हुनुपर्छ र उपवासको तरिकाहरू र उपवास सम्बन्धी केही सुझावहरू, विभिन्न मानिसहरूको राय सल्लाह अथवा मनसायहरूलाई हामीले कसरी सुझाव दिन सकिन्छ भन्ने विषयमा आज हामी परमेश्वरको वचनद्वारा हेर्न गइरहेको छौँ। हामी पहिलो कुरा चाहिँ के हेर्छौँ भने अनुचित मनसायबाट चाहिँ बच्नुहोस्। अनुचित अथवा अनावश्यक मनसायहरू, मानिसहरूले दिने व्यक्त गर्ने विचार अथवा मानिसहरूको अनावश्यक व्यक्त गर्ने विचारहरूलाई चाहिँ हामीले त्यो विचारहरूबाट अथवा मनसायहरूबाट चाहिँ हामी बच्नुपर्छ। अनि अर्को कुरो चाहिँ हामी के हेर्छौँ भनेदेखि अर्को कुरो चाहिँ उपवासको लागि चाहिँ धर्मशास्त्र अथवा धर्मशास्त्रीय 5 अनि मनसायहरू हामी हेर्नेछौँ। अनि त्यसै गरी जुन मनसायहरू अनि मानिसको मनसाय हेर्छौँ, अनि त्यस पछाडि मानिसको अनुचित मनसायहरूबाट हामी कसरी बच्न सक्छौँ र पवित्र धर्मशास्त्रले दिनुभएको उपवास सम्बन्धी मनसायहरू हामी बुझ्छौँ। अनि त्यस पछाडि चाहिँ उपवासका तरिकाहरू अहिले हामीले विभिन्न तरिकाले आफ्नै तरिकाले भनौँ अथवा पवित्र धर्मशास्त्र अनुसारको तरिकाले हामी उपवास बसिरहेका छौँ, अथवा हामी केही आज चाहिँ परमेश्वरको वचनद्वारा सही तरिका अथवा धर्मशास्त्रले सिकाउनुभएका तरिकाहरू हामी हेर्छौँ। अनि भनेदेखि अर्को कुरो चाहिँ के हेर्छौँ भने हामी सुझावहरू, मानिसहरूले विभिन्न तरिकाले आफ्नै तरिकाले अनि मनसायहरू आफ्नै विचारले अनि विभिन्न तरिकाहरूले उपवास बसिरहेको हामी पाउँदछौँ। अनि कतिपय समयमा ठिक तरिकाले प्रयोग गर्नुभएको छ अथवा ठिक तरिका प्रयोग गर्नुभएको छ, कति चाहिँ गलत तरिकाले पनि अनि यो उपवास विधिलाई भनौँ उपवासलाई चाहिँ प्रयोग गरिरहेको हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि कि अनि यस्ता गलत तरिकाहरूद्वारा उपवास बसिरहेकाहरूको निम्ति चाहिँ सुझाव हामी यहाँनिर पाउँदछौँ है। अनि पहिलो कुरो चाहिँ हामी हेर्न सक्छौँ भनेदेखि अनुचित मनसायबाट हामी बच्नुहोस्। जुन मानिसहरूको अनुचित अथवा काम नलाग्ने अनावश्यक मनसायहरूबाट चाहिँ हामी बच्नुपर्छ है। यहाँनिर उपवासको लागि हाम्रो मनसाय के हो अथवा हामी के को लागि, किन के को लागि चाहिँ हामी उपवास बसिरहेका छौँ, अथवा मानिसहरूको आफ्नै मनसायहरू हुन्छ। कसैले चाहिँ अब आफ्नै आवश्यकताहरूको लागि, कसैले भावी योजनाहरूको लागि, कसैले कुनै व्यक्ति अनि दासत्वमा परेकाहरूको लागि छुटकाराको निम्ति, अनि विभिन्न हामी आफ्नै, कसैले आफ्नै अनि कारणले, कतिले आफ्नै परिवारको कारणको लागि, अनि विभिन्न मनसायहरू मानिसहरूमा हुन्छ। अनि वास्तविक मनसाय चाहिँ के हो अनि हामी चाहिँ कसरी उपवास बस्नुपर्छ भन्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि जब हामी बाइबलमा हेर्ने हो भनेदेखि अनि यहाँनिर हामी जगरियाको पुस्तकमा हेर्दाखेरि यहाँनिर हामी हेर्न सक्छौँ जगरिया 7:5 पदमा चाहिँ यहाँनिर यसरी उपवास होइन न्याय र कृपा जुन शीर्षकमा चाहिँ यहाँनिर अनि जब यहाँनिर हामी देख्दछौँ अनि जगरियालाई चाहिँ भन्नुभयो यहाँनिर जगरिया 7:5 पदमा, देशका सारा मानिसहरू र पुजारीहरूलाई यसो सोधा, जब तिमीहरू यी 70 वर्षसम्म पाँचौँ र सातौँ महिनामा उपवास बस्थ्यौ र विलाप गर्दथ्यौ, तब के त्यो उपवास मेरै निम्ति गर्दथ्यौ र? यहाँ चाहिँ एउटा प्रश्न, जब हामी यसरी उपवास बस्दै गर्दाखेरि के हामी आफ्नै स्वार्थको निम्ति, आफ्नै लाभको निम्ति अथवा आफ्नै कारणको निम्ति, आफ्नै परिवारको निम्ति अनि विभिन्न कारणले हामी चाहिँ के साँच्चै यी देखावटीको रूपमा मात्रै हामी उपवास बसिरहेका छौँ कि, अथवा यो चाहिँ के साँच्चै नै वास्तवमै हामी परमेश्वरको लागि भन्नुहुन्छ, परमेश्वरको नाममा अथवा परमेश्वरको वचन अनुसार नै हामी परमेश्वरको वचनलाई हामीले पालना गरिरहेका छौँ है। यो कुराले चाहिँ हामीलाई बताउँदछ कि यो चाहिँ अनि यो उद्देश्य के चाहिँ यो उद्देश्य अथवा उपवास बस्नुको उद्देश्य चाहिँ के हो? यहाँनिर जकरियालाई पनि भन्नुभयो 70, यहाँनिर के भन्नुभयो, यहाँनिर 70 वर्षसम्म पाँचौँ र सातौँ महिना उपवास बस्थ्यो र विलाप गर्थ्यो, तब के त्यो उपवास मेरै निम्ति गर्दथ्यो र भनेर यहाँनिर विलाप गरेको कुराहरू, उपवास बसेको कुराहरू है, कतिपय कुराहरू, अनि एक दिनको उपवास, 24 घन्टाको उपवास, 3 दिनको, 7 दिनको, अनि यसरी 40औँ दिनको, यसरी मानिसहरूले उपवास बस्दै गर्दाखेरि के साँच्चै नै अनि परमेश्वरको निम्ति अथवा परमेश्वर हाम्रो उद्देश्य चाहिँ के को लागि अथवा हाम्रो मनुष्य चाहिँ के मानिसहरूलाई देखाउनका लागि, मानिसहरूलाई सुनाउनका लागि हामी उपवास बसिरहेका छौँ कि परमेश्वरको निम्ति हामी उपवास बसिरहेका छौँ अथवा परमेश्वर हाम्रो सम्बन्धको निम्ति परमेश्वरसँग हामी उपवास बसिरहेका छौँ? यो चाहिँ हाम्रो लागि प्रश्न। अनि कति मानिसहरूले यसलाई चाहिँ अनि उपवासका कि अनि यहाँनिर यो चाहिँ मानिसहरूले कतिले देखाउनको लागि, कतिले आफ्नो अनि स्वार्थको लागि, कतिले आफ्नो आवश्यकताहरू पुरा गर्नको लागि, कतिले आफ्नो परिवार, यो विभिन्न मनसायहरू मानिसहरूमा हुन्छ है। त्यस कारणले गर्दा यो मनसायहरूबाट चाहिँ हामी कसरी बच्न सक्छौँ? यो मानिसमा विभिन्न मनसायहरू हुन्छ, कुन मनसाय अथवा कुन विचारले हामीले लिने हो है। ठिक विचारहरूलाई, ठिक मनसायहरूलाई हामीले लिन सक्छौँ, तर गलत विचारहरू, गलत मानिसहरूको मनसायहरूलाई हामीले प्रयोग गर्नु हुँदैन अथवा यो चाहिँ हामीले स्वीकार योग्य हुँदैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ उपवास बस्नुको उद्देश्य हामी आफ्नो प्राप्तिको लागि मात्र नभइकन यो चाहिँ विशेष गरेर चाहिँ परमेश्वरसँगको उपवास चाहिँ हाम्रो हुनुपर्छ। हाम्रो मनसाय चाहिँ के हुनुपर्छ? परमेश्वरसँगको सम्बन्ध अथवा परमेश्वरसँगको उपवास चाहिँ हाम्रो हुनुपर्छ। साथै कति मानिसहरूले यो उपवासको मनसायमा चाहिँ के पाउँदछ भने केही स्वास्थ्य लाभहरूको अथवा स्वास्थ्यको अनि लाभहरूको बारेमा पनि मानिसहरूले अनि प्रेरणाहरू दिइरहेको हामी पाउँदछौँ है। कति मानिसहरूले उपवास बस्नुपर्छ अनि जस्तै उपवास बस्दाखेरि चाहिँ खाना खाइँदैन अनि त्यस कारणले गर्दा हाम्रो स्वास्थ्यको लागि पनि फाइदा हुन्छ, अर्थात् हाम्रो अनि मोटोपना अथवा विभिन्न तरिकाले चाहिँ यसले चाहिँ स्वास्थ्यको लाभको बारेमा पनि अनि मनसायहरू हामी पाउँदछौँ है। त्यस कारणले अनि अर्को कुरो के पाउँदछौँ भने कति व्यक्तिहरू चाहिँ अनि स्वास्थ्यको कारणले गर्दाखेरि चाहिँ उपवासलाई चाहिँ अनि जोखिम, स्वास्थ्यको जोखिमको कारण पनि लिइरहेको हामी पाउँदछौँ। कति मानिसहरूको मनसाय के हुन्छ, स्वास्थ्य लाभको लागि लिइरहेको हुन्छौँ। उपवास बस्दाखेरि चाहिँ शारीरिक अवस्थाहरू अथवा शारीरिक रूपमा पनि यसले चाहिँ फाइदा गराउँछ भन्ने कुराहरू पाउँदछौँ भने कति मानिसहरूको मनसाय चाहिँ के हुन्छ भने अनि उपवास बस्दाखेरि हाम्रो स्वास्थ्यमा जोखिम हुन सक्छ, हुन्छ भन्ने चाहिँ मनसायहरू हामी देख्दछौँ। तर अनि उपवास बसेको कारणले अथवा यो स्वास्थ्य अनि जोखिमको कारणले कतिपय मानिसहरू उपवास बस्नदेखि चाहिँ डराइरहेको हामी पाउँदछौँ, डराएको हामी पाउँदछौँ। अनि ग्यास्ट्रिक बढ्छ, के के छ, यो समस्या छ, त्यो समस्या भनेर हामी यो जोखिम मेरो लागि चाहिँ यो कठिन छ, गाह्रो छ भन्ने कुराहरू मनसायहरू हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि यदि यस्तो हो भनेदेखि हामीले उपवास बस्दाखेरि हामीलाई स्वास्थ्यको लागि डर छ भनेदेखि हामीले स्वास्थ्य सम्बन्धी स्वास्थ्य सेवकहरूसँग हामीले परामर्श लिन सकिन्छौँ, कसरी चाहिँ हामी बस्न सक्छौँ भन्ने कुराहरू हामी त्यहाँनिर पनि ध्यान दिन सक्छौँ। अनि यो मनसायहरू मानिसहरू चाहिँ थुप्रै मनसायहरू पाउँदछौँ। विशेष गरेर उपवास बस्नु, खाना नखाइकन बस्नु चाहिँ उपवास हो। त्यस कारणले गर्दा एक समयमा अनि त्यो कारणले गर्दा स्वास्थ्य लाभको पनि छ, स्वास्थ्य सम्बन्धित खतरा जोखिमको कुराहरू पनि मानिसहरूको अनि के छ विचारहरू हामी पाउँदछौँ, मनसायहरू पनि पाउँदछौँ। अनि यो खाना नखाइकन बस्नु अनि को भएको हुनाले यहाँनिर एक अनि बुवा छोरी, एउटा छोरी, सानी छोरीले जब आफ्नो बुवा आमा भनौँ न आफ्नो अभिभावकहरू जब खाना नखाइकन उपवास बसेको कार्यलाई जब देख्दछ अनि एक समयमा फेरि त्यो अनि सानी छोरीले चाहिँ के भन्दछ भने उपवास बस्नु भनेको चाहिँ खाना नखाइकन बस्नु हो, खाना नखाइकन बस्नु मात्र रहेछ भनेर भन्दै गर्दाखेरि यहाँ त्यसो भनेदेखि त्यो छोरीले अब खाना नखाइकन बस्नु उपवास हो भने चाहिँ खाना नखाइकन बस्यो भने त मान्छे चाहिँ मर्छ होला नि अथवा मर्छ भने चाहिँ बुवालाई चाहिँ त्यो कार्य गर्न उपवास बस्नका लागि चाहिँ रोक्ने अथवा रोक्ने जस्तो अथवा भनौँ न खाना नखाइकन बस्दाखेरि चाहिँ मान्छे चाहिँ मर्छ भन्ने जुन मनसाय छोरीको हुन्छ अनि त्यस पछाडि चाहिँ यहाँनिर के पाउँदछ भने मानिसले चाहिँ एक तरिकाले बुझ्ने चाहिँ के भने खाना नखाई बस्नु मात्रै उपवास रहेछ भन्ने त्यो प्रकारले पनि मानिसहरूले बुझिरहेको हुन्छ है। तर यहाँनिर के पाउँछ, त्यो उक्त छोरीले चाहिँ जब त्यो भन्दै गर्दाखेरि चाहिँ अब त्यसो हो भनेदेखि अब छोरीलाई चाहिँ अब बुझाउनका लागि चाहिँ उक्त प्रकारले खाना नखानु मात्रै उपवास होइन, अथवा हामी चाहिँ खाना नखानु मात्रै उपवास होइन कि हामी परमेश्वरसँग समय बिताउनु अथवा परमेश्वरका अनि गुणहरूलाई चाहिँ अनि हाम्रो उद्देश्य हुनुपर्छ अथवा परमेश्वरको ज्ञानका कुराहरू चाहिँ हाम्रो उद्देश्य हुनुपर्छ है। अनि त्यस कारणले गर्दाखेरि अनि सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ हामी यहाँनिर पाउँदछौँ परमेश्वरसँगको गहिरो स्तरमा जोडिनु चाहिँ उपवास हो है। हाम्रो मनसाय के हुनु पर्यो भने कसैले हाम्रो स्वास्थ्य लाभको होइन, स्वास्थ्य जोखिमको लागि पनि होइन, अनि यो सबै कुराहरू हाम्रो मनसायहरू छुट्टै छुट्टै हुनसक्छ। त्यस कारणले गर्दा गलत मनसायहरूबाट अथवा वचन विपरीत मनसायहरू मानिसहरूको यो मनसायले चाहिँ हामीले टाढा रहनुपर्छ, हामी चाहिँ टाढा रहनुपर्छ भन्ने कुराहरू हामी पाउँदछौँ। विशेष गरी हाम्रो मनसाय चाहिँ के हुनु पर्यो, परमेश्वरसँगको गहिरो सम्बन्ध अथवा गहिरो रूपमा जोड्नु, स्तरमा जोड्नु चाहिँ उपवास हो। त्यस कारणले हामीलाई यो कुराहरूलाई चाहिँ मनसाय हाम्रो हुनुपर्छ। अनि त्यस कारणले गर्दाखेरि अब उपवासको अझ स्पष्ट रूपमा हामी बुझ्नका लागि चाहिँ उपवास सम्बन्धी परमेश्वरको वचन अथवा धर्मशास्त्र अनुसार चाहिँ अनि केही धर्मशास्त्रीय उद्देश्यहरू हामी यहाँनिर पाउँदछौँ। अनि केही उद्देश्यहरू यहाँ पाउँदछौँ। उपवासका 5 ईश्वरीय अथवा धर्मशास्त्रीय उद्देश्यहरू चाहिँ के पाउँदछौँ भने पहिलो उद्देश्य चाहिँ के हो भने परमेश्वरबाट चाहिँ सुन्न है, परमेश्वरबाट सुन्न। जब हामी यहाँनिर उपवासका साथ हामी यहाँनिर सङ्गतिमा सहभागी हुन्छौँ भनेदेखि अब परमेश्वरका वचनलाई सुन्नु, परमेश्वरको वचनलाई हेर्नु है, परमेश्वरबाट सुन्ने कुराहरू है, परमेश्वरबाट सुन्ने कुराहरू हामी हेर्न सक्छौँ अथवा परमेश्वरको वचनलाई चाहिँ सुन्नका लागि चाहिँ हामी र उपवासको उद्देश्य हामी यहाँनिर पाउँदछौँ। अथवा धर्मशास्त्र अनुसार पवित्र वचन अनुसार चाहिँ उपवासको उद्देश्य चाहिँ के हो भने परमेश्वरबाट सुन्नु, परमेश्वरको आवाजलाई सुन्नु है, परमेश्वरको आवाजलाई सुन्नु हामी यहाँनिर पाउँदछौँ। प्रेरित 13:2 पदलाई हामी हेर्नेछौँ यो समय। प्रेरित 13:2 यहाँनिर यसरी अनि भन्नुभयो, जब त्यहाँनिर चाहिँ पावल र है बर्नबास त्यहाँनिर अनि जब उनीहरू सेवकाईको निम्ति अनि जाँदै गर्दाखेरि सेवकाईको निम्ति अनि त्यहाँनिर कार्यहरू विभाजन गर्दै गर्दाखेरि त्यहाँनिर उहाँहरू अनि जब उपवास बस्नुभयो है, मानिसहरूलाई बुद्धिको लागि है, त्यहाँनिर चाहिँ अब कसलाई अनि ज्ञानको लागि कसलाई चाहिँ कुन अनि कुराहरू चाहिँ जिम्मेवारी दिँदा ठिक हुन्छ, को कहाँ जाँदा ठिक हुन्छ भन्ने कुराहरू जब उहाँहरूलाई अनि सेवकाईको निम्ति मानिसहरूलाई विभाजन गर्ने क्रममा, कार्यहरू विभाजन गर्ने क्रममा जब उहाँहरूले उपवास बस्नुभयो र परमेश्वरको आवाजलाई सुन्नुभयो है, यहाँनिर प्रेरित 13:2 हामी पाउँदछौँ, तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिमीहरूलाई बोलाएको छु। है, यहाँनिर चाहिँ अब परमेश्वरको आवाजलाई सुन्नु, हामी जब प्रार्थनामा बस्छौँ, जब हामी परमेश्वरको अनि आश्चर्य कर्महरूलाई हामी जब मनन गर्छौँ है, उहाँले गर्नुभएका कामहरूलाई हामी जब सम्झिन्छौँ र उहाँसँग प्रार्थना गर्छौँ, हामी प्रार्थना गर्छौँ, हामी पनि अनि परमेश्वरको अगुवाईमा हामी थुप्रै कुराहरूको निम्ति परमेश्वरको अगुवाईको निम्ति हामी प्रार्थना गर्छौँ र परमेश्वरको आवाजलाई हामी सुन्न चाहन्छौँ है। त्यस कारणले गर्दा यहाँनिर पनि अनि पावल लगायत यहाँनिर थुप्रै अनि सेवकहरू चाहिँ यसरी आराधनाका साथ उपवासका साथ जब अनि परमेश्वरमा प्रार्थना गर्नुभयो र परमेश्वरको आवाज आयो त्यहाँनिर चाहिँ अनि त्यस ठाउँमा चाहिँ बर्नबास र साउललाई त्यस कामको लागि चाहिँ अलग गर्नका निम्ति चाहिँ परमेश्वरले चाहिँ आवाज दिनुभयो है। जब हामी यहाँनिर उपवास बस्छौँ र हामी पनि कुनै विषयमा रहेर हामी प्रार्थना गर्छौँ भनेदेखि परमेश्वरको आवाज हामी सुन्न सक्छौँ र परमेश्वरले हामीलाई जवाब दिनुहुन्छ। अनि अर्को कुरा के पाउँछौँ भनेदेखि हामी यो चाहिँ एउटा परमेश्वरबाट सुन्नु अथवा परमेश्वरको आवाजलाई थाहा गर्नु सुन्नु हो भनेदेखि अनि अर्को उद्देश्य चाहिँ के पाउँदछौँ भनेदेखि पहिलो उद्देश्य परमेश्वरबाट सुन्नु, परमेश्वरको आवाजलाई थाहा गर्नु, सुन्नु हो भनेदेखि अर्को उद्देश्य चाहिँ के पाउँछौँ भने अरूहरूको लागि मध्यस्थता बन्नु है। हामी आफ्नो लागि मात्र नभइकन अरूहरूको लागि पनि के गर्नुपर्छ, मध्यस्थता बन्दछौँ। हामी आफ्नो लागि त छँदैछ, अनि जब हामी उपवास बस्छौँ र हामी सबै कुराहरूको निम्ति हामी प्रार्थना गर्छौँ र हामी आफ्नो लागि मात्र नभइकन यहाँनिर के भन्छौँ, अरूहरूको लागि पनि हामी के भन्छौँ, मध्यस्थता गर्न सक्छौँ। यहाँनिर भजन सङ्ग्रहको 35 अनि 15 13 पदले, 35 13 पदले यही भन्दछ, तापनि तिमीहरू बिरामी हुँदा मैले भाङ्राको वस्त्र लगाएर उपवास बसेर आफूलाई दीन बनाए, जब मेरा प्रार्थना उत्तर विनय फर्केर आए। यहाँनिर चाहिँ ऊ नम्र भएको कुराहरू हामी पाउँदछौँ है। लेखकले यहाँनिर भजन लेखकले यहाँनिर आफू दीन भएको कुराहरू, नम्र भएको कुराहरू हामी पाउँदछौँ। जब हामी आफ्नो लागि र अरूको लागि मध्यस्थता हामी बन्न सक्छौँ है। त्यस कारणले गर्दा उपवासको उद्देश्य हामी आफ्नो लागि मात्र नभइकन अरूको लागि पनि हामी नम्र भएर नम्र हुनुपर्ने कुराहरू, मध्यस्थता बन्नुपर्ने कुराहरू हामी पाउँदछौँ। अनि त्यसपछि अर्को कुरा के पाउँदछौँ भनेदेखि अर्को उद्देश्य चाहिँ के हो भन्दाखेरि पश्चातापको कार्यको निम्ति है, पश्चातापको कार्यको रूपमा पनि हामी उपवास बस्दछौँ है। यहाँनिर के पाउँदछौँ भने जब अनि योएलको पुस्तकमा हामी पाउँदछौँ त्यहाँनिर चाहिँ अनि थुप्रै अनि सङ्ख्यामा अथवा देशका थुप्रै अनि मानिसहरू भनौँ न, अनि त्यहाँनिर चाहिँ थुप्रै मानिसहरू चाहिँ के भएको थियो, अनि त्यहाँनिर चाहिँ एक आफ्नो लागि मात्र नभइकन आफ्नो व्यक्तिगत पश्चाताप अनि पापको निम्ति मात्र नभइकन त्यहाँनिर चाहिँ थुप्रै अनि मण्डलीको निम्ति, देशको निम्ति चाहिँ संयुक्त रूपमा अनि पश्चातापको लागि चाहिँ उपवास बसेको कुराहरू हामी यहाँनिर देख्दछौँ है। त्यस कारणले कहिले हामी व्यक्तिगत रूपमा हामी उपवास बस्छौँ, पश्चाताप गर्छौँ, तर कतिपय अवस्थाहरूमा हामी के पाउँदछौँ भनेदेखि सामूहिक रूपमा है, सामूहिक पश्चातापको घोषणा पनि हामी गर्न सक्छौँ है। त्यस कारणले गर्दा कहिले कहिले हामी अनि एउटा राष्ट्रको रूपमा र कहिले एक अनि मण्डलीको रूपमा हामी उपवास मार्फत चाहिँ पश्चातापको निम्ति हामी चाहिँ उपवास बस्ने गर्दछौँ है। हामी त्यस कारणले गर्दा यो एउटा पश्चाताप गर्ने अथवा पश्चातापको रूपमा पनि हामी लिन सक्छौँ है, पश्चाताप गर्नको लागि हो। र अर्को उद्देश्य चाहिँ के पाउँदछौँ भने अनि शक्ति र निर्देशनको लागि पनि हामी उपवासको उद्देश्य हामी रहेको हामी पाउँदछौँ। जब हामी उपवास बस्छौँ र हामी प्रार्थना गर्छौँ, हामी परमेश्वरको नजिकतामा जान्छौँ, डोर्याउँछौँ, परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ। अनि त्यसपछि हामी के पाउँदछौँ, हामी अनि मानिसहरू छनौट गर्नका लागि बुद्धि र अनि एकअर्कामा चाहिँ जुन कार्यहरू गर्नका निम्ति चाहिँ निर्देशन दिनुहुन्छ है। त्यसको लागि हामी उपवासको उद्देश्य हामी रहेको हामी पाउँदछौँ है। प्रेरितको पुस्तकमा जब अनि यो कुराहरू हामी पाउँदछौँ अनि त्यस कारणले गर्दाखेरि यो निर्देशनको निम्ति पनि है, जब हामी प्रार्थना गर्छौँ परमेश्वरले हामीलाई निर्देशन दिनुहुन्छ, शक्ति दिनुहुन्छ। हामी जुन विषयमा रहेर हामी प्रार्थना गर्छौँ अथवा हामी छलफल गर्छौँ, परमेश्वरको नजिकतामा जान्छौँ, त्यो कुराले चाहिँ उपवासले चाहिँ हामीलाई के दिनुहुन्छ, शक्ति दिनुहुन्छ अथवा निर्देशन दिनुहुन्छ। अब परमेश्वरको आवाजलाई सुन्दाखेरि परमेश्वरबाट हामीलाई यसरी गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने निर्देशन अथवा ज्ञान चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि अर्को के पाउँदछौँ भनेदेखि उपवासको कार्य है, जब हामी पाउँदछौँ उपवासको चाहिँ अनि कार्य चाहिँ हामी यहाँनिर पाउँदछौँ। जब हामी यहाँनिर लूका 2:37 हेर्ने हो भने हन्ना नाम गरेका एकजना अनि स्त्रीलाई भनौँ, एकजना स्त्रीलाई अनि यहाँनिर हामी पाउँदछौँ। यहाँनिर लूका 2:37 हेर्नुभयो भने यसरी लेखिएको छ, लूका 2:37 यहाँनिर हामी पाउँदछौँ एकजना हन्ना नाम गरेका स्त्रीलाई, अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दै थिइन्, तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दै थिइन्। चाहिँ उपवासको कार्य चाहिँ हामी नछोड्नका लागि, आफ्नो निरन्तर दिनका लागि चाहिँ हाम्रो उद्देश्य रहेको हुनुपर्छ।
सम्बन्धी पवित्र धर्मशास्त्रले के भन्छ, एक दिन एक समय केही समयको लागि मात्र होइन, यो उपवासको कार्य चाहिँ निरन्तर हुनुपर्छ। अथवा चाहिँ शारीरिक सशक्तको बेलामा अथवा कमजोर अवस्थामा, चाहे जवान अवस्थामा, चाहे वृद्ध अवस्थामा यो उपवास सम्बन्धी कार्य चाहिँ निरन्तर हुनुपर्छ भनेर चाहिँ यहाँनिर परमेश्वरको वचनले हामीलाई बताउँदछ। अब यहाँनिर हामी यसरी उपवास सम्बन्धी पवित्र धर्मशास्त्र दिनुभएको उद्देश्यहरूलाई हामी हेरिरहेका छौँ भनेदेखि अब यी कार्यहरू अनि उद्देश्यहरू प्राप्तिका लागि, उद्देश्यहरू पछ्याउनका लागि अब हामीले सही तरिकाले उपवासका तरिकाहरू हामी हेर्नुपर्छ। हामीले अहिलेसम्म बस्दै आइरहेका, सिक्दै आइरहेका तरिकाहरू कतिको अनि ठिक छ, हामी अझै हामीले थप तरिकाहरू कसरी अपनाउन सकिन्छ असल सहज तरिकाले भन्ने विषयमा पनि हामी हेर्न जान्छौँ। अनि उपवास चाहिँ हिँड्नु जस्तै हो, यो चाहिँ खासै त्यस्तो यसलाई चाहिँ धेरै तालिमहरूको अनि आवश्यकता चाहिँ हामी पर्दैन है। हामीलाई यस्तो चाहिँ हिँड्नु जस्तै हो, हामी एक दिन थोरै हिँड्छौँ, त्यसपछि धेरै हिँड्छौँ, अनि त्यसरी हिँड्दै जाँदाखेरि एक दिन दुई दिन गरेर थोरै थोरै बढाएर हामी हिँड्न सक्छौँ। त्यसै गरी उपवासको लागि पनि यो एउटा तालिम हो, अथवा त्यस्तो धेरै कुराहरूको तालिमको जरुरत पर्दैन। यो चाहिँ थोरै अनि साधारण तरिकाले हामीले यसलाई अनि अपनाउन सक्दछौँ। अनि तालिम अथवा तरिका चाहिँ के पाउँदछौँ भनेदेखि उपवासका तरिकाहरू, पहिलो तरिका चाहिँ के पाउँदछौँ भने छोटो समयको निम्ति अर्थात् 24 घन्टाको लागि उपवास सुरु गर्नुहोस् है। एकैचोटि मानिसहरूले देखाउनका लागि अथवा भनौँ अनि म चाहिँ आफ्नो आत्मबलको कारणले गर्दाखेरि भनौँ न आफ्नो खुसीले चाहिँ म चाहिँ एकैचोटि 2 दिनको 3 दिनको एक हप्ताको उपवास बस्छु भनेर अनि सकिँदैन, मिल्दैन भने जस्तै हो। अथवा आफ्नो शारीरिक अवस्थाले, शारीरिक स्वास्थ्यको बावजुदले पनि यो एकैचोटि धेरै लामो समयसम्म बस्नु चाहिँ सकिँदैन। यो चाहिँ अथवा यो ठिक तरिकामा चाहिँ पर्दैन। त्यस कारणले गर्दाखेरि अनि पहिलो तरिका अथवा पहिलो तरिका चाहिँ हामी 24 घन्टाको लागि मात्रै उपवास बस्नुहोस्, अर्थात् केही तरल पदार्थहरू पिउन सक्नुहुन्छ। वास्तवमा उपवासले चाहिँ, बाइबलले चाहिँ पूर्ण उपवासको अर्थ चाहिँ उल्लेख गर्दछ कि यो चाहिँ खाना नखानु हो, तर पनि यो अभ्यास गर्ने क्रममा अथवा यो तरिका अपनाउने क्रममा मानिसहरूले बिस्तारै चाहिँ सुरु गर्नका लागि चाहिँ अनि भौतिक शरीरको कारणले गर्दाखेरि मानिसहरूले अनि खाना नखाइकन अथवा सुरु सुरुमा प्रयास गर्नका लागि चाहिँ तरल पदार्थहरू खाना नखाइकन अनि पनि खाना नखाइकन र केही तरल पदार्थहरू खाएर सुरुवात गर्न सक्नुहुन्छ है। अनि त्यस पछाडि चाहिँ हामी के पाउँदछौँ भने अब अर्को कुरो चाहिँ तरल पदार्थहरू पिउनुहोस्। अनि त्यसपछि के गर्नुहोस्, अब हिँड्नुहोस्। जब उपवास बस्नुहुन्छ तपाईँ, अनि एउटै कुरा मात्रै जब हामी अध्ययन गरिराख्दाखेरि अनि अध्ययन गर्दै गर्दाखेरि अथवा कुनै कार्यमा हामी प्रार्थना गर्दै गर्दाखेरि लामो समयसम्म हामी त्यही कुरामा निरन्तरता हामी दिन नसक्ला, अथवा त्यसले चाहिँ हामीलाई के गर्दछ, भोकको अनुभव गराउँछ अथवा भोकाएको हामीलाई अनुभव गराउँछ है। जब अरू दिन खाइराख्ने समयमा चाहिँ यसले चाहिँ हामीलाई भोक लाग्ने महसुस गराउँछ है। जब हामी भोक लाग्ने महसुस हुन्छ भनेदेखि केही समय हिन्डुल गर्नुहोस्, यताउता हिन्डुल गर्नुहोस् है। यसरी गर्नुभयो भनेदेखि चाहिँ भोक लाग्ने जुन हाम्रो अनुभव अथवा जुन भोकाएको अवस्थालाई चाहिँ यसले चाहिँ कम गराउँछ अथवा मेटाउने काम चाहिँ गर्दछ। अनि पहिलो कुरा चाहिँ 24 घन्टासम्मको अथवा छोटो समयको निम्ति उपवास बस्नुहोस्, त्यसपछि केही तरल पदार्थहरू खाएर बस्नुहोस्। अनि त्यसपछि चाहिँ यो तरिका चाहिँ अब केही अनि जब हामीलाई उपवास बस्दै गर्दा भोकाएको महसुस हुन्छौँ, भोक लागेको महसुस हुन्छ, त्यसपछि चाहिँ केही यताउता हिँड्नुहोस्, जसले गर्दा हामी भोकलाई चाहिँ भुलाउने काम गर्दछ अथवा मेटाउने काम गर्दछ। अनि त्यसपछि अर्को उपाय चाहिँ के गर्न सक्छौँ भने आफ्नो खाने बानीलाई चाहिँ ध्यानपूर्वक चाहिँ सुरु गर्नुहोस्। जब हामी उपवास बस्छौँ, उपवास सकिन्छौँ, अनि कति मानिसहरूले चाहिँ एकैचोटि के गर्छौँ, अनि गरुङ्गो चिजहरू भनौँ न एउटा साह्रो वस्तु खानेकुराहरू चाहिँ खाने गर्दछन्, अथवा के गर्दछन् भने कति मानिसहरूले चाहिँ एकदम चिल्लो खानेकुराहरू खाँदछन्, चिल्लो पिरो खानेकुराहरू खाँदछन्, जसले गर्दाखेरि लामो समयसम्मको भोको खाली पेटलाई त्यसले असर गर्न सक्छ है। त्यस कारणले गर्दा जब त्यो पूर्ण सुरु अनि खाने कुरामा हामी ध्यान दिँदैनौँ भने यो तरिका पनि हाम्रो लागि गलत हुन सक्छ। त्यस कारणले हामीले पुनः खानेकुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ है। खाना पुनः रूपमा सुरु गर्दै गर्दाखेरि हामीले यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। जब हामी उपवास सकिन्छौँ अनि त्यस पछाडि चाहिँ हामी के गर्नुपर्छ, अनि केही झोलिलो खानेकुराहरूबाट बिस्तारै आफ्नो अनि खानेकुरालाई पनि हामीले सुरु गर्न सक्छौँ। अनि यो तरिका अपनाउनु भयो भने तपाईँको अनि जीवनमा भनौँ न यो विभिन्न स्वास्थ्य सम्बन्धी केही समस्याहरू हुनबाट चाहिँ कम गर्छ अथवा समस्याहरू चाहिँ हुनबाट जोगाउँदछ। अनि अर्को तरिका चाहिँ हामी के पाउँदछौँ भनेदेखि हरेक महिना केही न केही उपवास गर्नुहोस् अथवा हरेक महिना केही न केही कुराहरूमा अथवा केही न केही बानीहरूमा है, जसले गर्दा चाहिँ हाम्रो जस्तै खानेकुराकै विषयमा गर्ने हो भनेदेखि पनि अनि हाम्रो के कुरा चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ जुन खानेकुराले चाहिँ खानेकुरा हामीलाई एकदम रुचि लाग्छ र त्यो खानेकुराले हाम्रो स्वास्थ्यको लागि चाहिँ हानि गर्छ, त्यस्तो खानेकुराहरूको निम्ति चाहिँ अब यो समयदेखि चाहिँ म यो खानेकुरा चाहिँ छोड्छु अथवा यो बानी चाहिँ मेरो यो बानी छ, त्यो बानी सुधारको निम्ति त्यागको निम्ति चाहिँ म उपवास बस्छु भनेर यसरी चाहिँ हामी अनि बस्नुपर्ने कुराहरू हामी देख्दछौँ। अनि यसरी चाहिँ उपवासका तरिकाहरू हामी यो तरिकाहरू अपनाउनु भयो भने उपवासको क्रममा हामीलाई अझ सहज हुनेछ भन्ने विश्वास म यहाँहरूमाझ राख्न चाहन्छु र मेरो विश्वास यही छ। यो तरिकाहरू अपनाउनु भयो भने हाम्रो उपवासको प्रक्रियामा अझ सहज पर्नेछ। अनि त्यसपछि यो उपायहरू अथवा तरिकाहरू अपनाउँदै गर्दा उपवास हामी बस्दै गर्दाखेरि अथवा हामीलाई चाहिँ केही सुझावहरू पनि हामीले दिनुपर्ने हुन्छ है। कति उपवासहरू आफ्नै तरिकाले बसिरहेको हुन्छ, त्यस कारणले गर्दाखेरि उपवास सम्बन्धी केही सुझावहरू पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसै उपवास बस्दाखेरि चाहिँ येशूमा ध्यान केन्द्रित हुनुपर्छ है। हाम्रो सुझाव चाहिँ के छ, हामी खानेकुरा खाँदैनौँ तर उपवास हो, आज खाना बन्द छ, खाना मिल्दैन भनेर हामी खानेकुरा चाहिँ बाँड्छौँ, खाना चाहिँ बन्द गर्छौँ, तर हाम्रो कार्यहरू चाहिँ दैनिक कार्यहरू जस्तै हुन्छ है। उपवासको समयमा विशेष गरी हाम्रो ध्यान केन्द्रित चाहिँ खानामा होइन कि हाम्रो विशेष ध्यान केन्द्रित चाहिँ येशू ख्रीष्टमा हुनुपर्छ है। हाम्रो सुझाव अथवा हामी उपवास बस्नेहरूको लागि यो एउटा सुझाव हो। हाम्रो उपवास चाहिँ उपवासको समयमा चाहिँ येशूमा ध्यान केन्द्रित हुनुपर्छ, ध्यान केन्द्रित गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ यसले चाहिँ कानुनी नबन्नुहोस्। कति मानिसहरूले यसलाई चाहिँ कानुनी रूपमा बनाउँछ, यो एउटा विधिको रूपमा बनाउँछ अथवा यो चाहिँ कानुनी मानिसहरूले आफ्नै तरिकाले उपवासको दिनमा यो गर्नुहुन्छ, त्यो खानुहुन्छ, त्यो खान मिल्दैन, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, अनि यस्तै विभिन्न कानुनी अथवा नियमहरू चाहिँ बनाएको हामी पाउँदछौँ। यो चाहिँ हाम्रो आफ्नै मानवीय नियम होइन अथवा यो चाहिँ हाम्रो आफ्नै व्यक्तिगत नियमले होइन कि यो चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ हुनुपर्छ। यसलाई चाहिँ कानुनी रूपमा कानुनी चाहिँ बनाउनु हुँदैन। अर्को कुरो चाहिँ परिणामको अपेक्षा गर्नुहोस्, तर यस चाहिँ तुरुन्तै होइन। यो चाहिँ सुझाव कति मानिसहरूले आज उपवास बसेको छु, भोलि त ठिक भइहाल्छ, भोलि त पाइहाल्छ भन्ने मनसाय राख्दछौँ है। हामी अपेक्षा त गर्छौँ, परिणामको अपेक्षा गर्छौँ, तर तुरुन्तै होइन, तत्कालै होइन है। त्यस कारणले तुरुन्तै अपेक्षा चाहनेहरू, तुरुन्तै अनि परिणाम खोज्नेहरूको लागि यो सुझाव हुन सक्छ है। त्यस कारणले गर्दाखेरि हामी उपवासको परिणामस्वरूप परमेश्वरले चाहिँ हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ, तर तत्कालै हामीले त्यसको परिणाम चाहिँ खोज्नु हुँदैन है। यसको लागि चाहिँ हामीले धैर्य गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ अब यसलाई चाहिँ तुरुन्तै हामीले देख्न सक्नुहुन्न, तर यसले चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ के गर्नुहुन्छ, काम गर्नुहुन्छ, परिणाम चाहिँ दिनुहुन्छ। अनि अर्को यहाँनिर हामी अन्तमा यसरी हेर्दै गर्दाखेरि परमेश्वरको वचन अथवा उपवास सम्बन्धी यसरी शिक्षाहरू सिक्दै गर्दाखेरि, तरिकाहरू अपनाउँदै गर्दाखेरि चाहिँ हामीलाई के निष्कर्षमा हामीले के बताउँदछ भनेदेखि उपवास चाहिँ हाम्रो उद्देश्य परमेश्वरलाई हामीलाई बढी प्रेम गर्नका लागि मनाउनु होइन। हामीलाई प्रेम गर्नुहोस्, धेरै प्रेम गर्नुहोस्, मलाई धेरै आशिष दिनुहोस् भनेर परमेश्वरलाई मनाउनुको लागि उपवास हामी बस्दैनौँ अथवा यो उपवास मनाउनु होइन अथवा यो चाहिँ परमेश्वरलाई मनाउने कार्य होइन। अथवा जब हामी हाम्रो उद्देश्य चाहिँ उहाँलाई हाम्रो इच्छा अनुसारको कार्य गर्न अथवा उहाँको इच्छा अनुसार चाहिँ हाम्रो जीवनमा हुनको लागि अथवा हामी यहाँनिर पाउँदछौँ परमेश्वरले हामीले मनाउन सकिँदैन, मनाउनका लागि हामी उपवास बस्दैनौँ, तर चाहिँ परमेश्वरसँगको सम्बन्ध चाहिँ परमेश्वरसँगको सम्बन्धमा अझ स्थिर राख्नका लागि, अझ बढी जोडिनका लागि गहिरो रूपमा जोडिनका लागि चाहिँ हामी उपवास बस्छौँ। अनि अर्को कुरा यसरी हामी बुझ्दै गर्दाखेरि अरू चाहिँ उपवास हाम्रो उद्देश्य उहाँसँग गहिरो स्तरमा जोडिनु हो। अनि त्यसपछि जब हामी उपवास बस्छौँ है, जब हामी उपवास बस्छौँ अनि त्यो समयमा परमेश्वरलाई हामी देख्छौँ है। उपवास बस्दाखेरि हामी परमेश्वरलाई देख्छौँ अथवा परमेश्वरको कामलाई देख्छौँ, परमेश्वरको वचनलाई देख्छौँ है, परमेश्वरको काम, वचन, आश्चर्यकर्महरूलाई देख्छौँ, यो परमेश्वरलाई देख्छौँ है। जब हामी उपवास बस्छौँ अनि विश्वास प्रदर्शन गर्नुहुन्छ, तपाईँले आफ्नो विश्वास चाहिँ प्रदर्शन गरेको हुन्छ। यदि विश्वासै छैन भने हामी उपवास बस्दैनौँ अथवा कार्य गर्न सक्दैनौँ। त्यस कारणले जब हामी विश्वासका साथ हामी उपवास बस्छौँ भने त्यहाँनिर चाहिँ हाम्रो विश्वास चाहिँ प्रदर्शन भइरहेको हुन्छ। अनि त्यसपछि जब उपवास बस्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ प्रतिबद्धता साथ चाहिँ प्रदर्शन गर्नुहुन्छ है। परमेश्वरसँगको सम्बन्ध विस्तारलाई चाहिँ प्रतिबद्धता देखाउनुहुन्छ। अर्को चाहिँ जब उपवास बस्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँको प्रयासलाई चाहिँ सम्मान गर्नुहुन्छ अथवा हाम्रो प्रार्थनालाई चाहिँ परमेश्वरले सुन्नुहुन्छ है। यसरी चाहिँ हामी परमेश्वरको वचनद्वारा उपवास सम्बन्धी अनि शिक्षाहरूलाई हेर्दै गर्दाखेरि आज हामी उपवासका विषयमा हामीले हेरिरहेका छौँ। त्यस कारणले आजको वचनबाट हामी के बुझ्दछौँ, उपवास चाहिँ आत्माको लागि इन्धनको रूपमा उपवास हो है। हाम्रो आत्मिक जीवनलाई चलाउनका लागि, आत्मिक जीवनलाई अगाडि बढाउनका लागि चाहिँ इन्धनको रूपमा चाहिँ उपवासलाई चाहिँ हामी लिन सक्छौँ। अनि त्यस्तै गरी चाहिँ आज हामी मानिसहरूको अनुचित मनसायहरूलाई चाहिँ हामी जोगिनुपर्छ। मानिसहरूले यो गर त्यो गर भन्ने होइन, त्यसलाई हामीले सुन्ने होइन कि परमेश्वरको वचनले के भन्दछ भन्ने कुराहरू मानिसको मनसायमा होइन, हामी परमेश्वरको मनसायमा चाहिँ अथवा पवित्र धर्मशास्त्रको मनसाय अनुसार चाहिँ हामी उपवास बस्न सक्छौँ। र उपवासको तरिकाहरू मैले साधारण अथवा तरिकाहरू जसले गर्दा चाहिँ हामीले उपवास बस्नका लागि सहज हुनेछ, यी साधारण उद्देश्य तरिकाहरू अनि बताएको छु। साथै हामी केही सुझावहरू हामी यो उपवास बस्दै गर्दाखेरि हामीले कसरी चाहिँ लिनुपर्छ, कुन तरिका अपनाउँदा ठिक हुन्छ, कसरी चाहिँ हामी उपवासलाई सही तरिकाले परमेश्वरसँगको नजिकतामा हामी जानका लागि यसले चाहिँ सहज पुर्याउँछ भन्ने अनि केही सुझावका साथै अनि परमेश्वरको वचनले हामीले ज्ञान दिनुहुन्छ कि परमेश्वरको वचनअनुसार जब हामी चल्छौँ भनेदेखि, जब हामी अगाडि बढ्छौँ भनेदेखि हामी परमेश्वरका कार्यहरूलाई हामी देख्न सक्छौँ र हाम्रो जीवनमा परमेश्वरको इनामलाई हामी देख्न सक्छौँ। हुन्छ, हामी आजको वचनलाई यतिकै राखौँ। उपवास सम्बन्धी हामीले थुप्रै अनि समयहरूमा, अरू विगतका समयहरूमा पनि थुप्रै अनि वचनहरू हेरिरहेको हुनाले अनि यसले चाहिँ हामीलाई केही सम्झनाको रूपमा अथवा केही अझ अगाडि दिनहरूमा अझ सहज तरिकाले हामी उपवास सेवालाई हामी सञ्चालन गर्न सक्छौँ आफ्नो व्यक्तिगत जीवनमा, सामूहिक रूपमा यसले चाहिँ टेवा पुर्याउँछ भन्ने अनि विश्वास यहाँहरूको बिचमा राख्न चाहन्छु। हुन्छ, हामी आजको।